Hello, welcome to the Ghale vlog. आज फेरि नयाँ भ्लगको साथमा आज चाहिँ एउटा नेपाली परिवारको घरमा जाँदैछु। कस्तो हुन्छ, के हुन्छ, उहाँहरू कसरी बस्नुभएको छ, कहिले आउनुभएको रसिया, यो सबै कुरा जानकारी दिनेछु तपाईँहरूलाई। त्यसैको साथसाथमा आज फेरि सेन्ट पिटर्सबर्गमा मेट्रो कसरी हुन्छ, कहाँ अन्डरग्राउन्ड कति गहिरोमा जानुपर्छ, यो सबै कुरा देखाउनेछु तपाईँहरूको साथमा। घले भ्लगलाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला, हेर्नुहोला भिडियो। यस्तै भिडियोहरू आउनेछ, यो विभिन्न देशको विभिन्न ठाउँको हुनेछ, हेर्दै गर्नुहोला। अब चाहिँ लाग्यो, अब जाँदैछौँ। अब यहाँबाट मेट्रोबाट त्यसपछि अझै लाग्छ उहाँसम्म पुग्नलाई मलाई अझै धेरै समय लाग्छ। मौसम अब परिवर्तन भयो, जाडो अलिक बढिसकेछ। यो सेन्ट पिटर्सबर्गमा चाहिँ के गर्दो रहेछ भने, जस्तै पुरानो पुरानो घरहरूलाई रिनोभेसन गर्ने, जस्तै देख्न सकिन्छ यो यस्तो पुरानो घरहरू, यिनीहरू पुरानो पुरानो यस्तो छ। आकाश कालो छ, पानी 100% पानी पर्छ, थाहा छ त्यो, तर पानी पर्छ भनेर भन्दा यहाँ अब छाता लिएर हिँड्छ प्रायःले मान्छेहरूले चाहिँ। पुरानो पुरानो घरहरू एकदमै यहाँको चाहिँ पहिला बनाएको घरहरू चाहिँ खास त्यति भत्काउँदैन। मौसम अलिक चिसो हुँदै आएको छ अहिले रसियामा पनि यस्तो छ। पुरै मौसमले चाहिँ अलिकति च्यालेन्ज गर्दै आएको छ। प्लान चेन्ज भयो, ट्रली बसमा जाने, अनि ट्रली बसबाट चाहिँ अलिकति मेट्रोमा जाँदा धेरै बजारहरू धेरै घुम्नुपर्छ, धेरैचोटि परिवर्तन गर्नुपर्छ। त्यस कारणले मैले के प्लान गरेको छु भने अब ट्याक्क मेट्रो दुई स्टेसन मात्रै मेट्रो चढ्ने तरिकाले बसमा, ट्रली बसमा जाने प्लान गरिसकेको छु। जाँदैछु यहाँ ट्रली बसमा। अब ट्रली बस कुर्दैछु, आयो आयो, ल यस्तो हुन्छ ट्रली बस। ट्रली बसमा चाहिँ एकदम पैसा, अब जस्तै पैसाबाट गऱ्यो भने एकदम महँगो पर्छ, र यस्तो कार्ड बनायो भने धेरै महँगो पर्दैन। यो कार्डबाट चाहिँ पेमेन्ट गर्न सकिन्छ। यसमा कार्डमा पैसा भर्यो अनि गर्न सकिन्छ। जस्तो कार्डबाट पेमेन्ट गर्न भने एकदम महँगो पर्छ पैसा, कार्डबाट पेमेन्ट भयो भने सस्तो पर्छ, 10-15 रुपियाँ सस्तो पर्न जान्छ। त्यस कारणले कार्ड बनायो भने सजिलो, सबैलाई सजिलो हुन्छ। यस्तो छ। अब यो विद्युतीयबाट चल्ने हो गाडी, जस्तै माथि तार छ, तारबाट यसरी हुन्छ। आधुनिक छ, विभिन्न ट्रान्सपोर्ट पनि विभिन्न थरी छ, मेट्रो छ, ट्रली बस छ, ट्रम्पाई छ, होइन, हर चिज छ। यो चाहिँ नेवा रिभर, नेवा खोला भन्छ यसलाई। म पहिलोचोटि रसिया आएर होस्टेल बसेको र त्यहाँ पढेको युनिभर्सिटी आउनु लाग्छ, म देखाउँछु। म पहिलोचोटि 2019मा रसिया आउँदाखेरि कहाँ म बसेको थियो। मैले 6 महिना यही युनिभर्सिटी यही एरियामा बिताएको थियो। एरिया छ, देख्न सक्नुहुन्छ, यस्तो थियो। 6 महिना मैले त्यो मेरो युनिभर्सिटी हो ऊ देखेको चाहिँ। यो एरियामा मैले 6 महिना होस्टेल बसेर पढेको रसियन भाषा। यही हो युनिभर्सिटी, मैले पढेको युनिभर्सिटी हो। त्यहाँ लेखेको छ, इमो लेखेको छ। यही युनिभर्सिटीमा, university ठुलो छ, उता उतासम्म छ।
Улица Библиотекарей. Для выхода из троллейбуса.
यो युनिभर्सिटी हो, मैले 6 महिना रसियन भाषा पढेर 2019मा।
यो चाहिँ अब मेट्रोको स्टेसन, मेट्रो स्टेसनमा यो मेट्रो स्टेसन हो। यो चाहिँ मेरो ठाउँ हो। यो 6 महिना यहाँ होस्टेलमा बसेर पढेर यहाँ यो एरियामा मेरो एकदमै चिन्ने ठाउँ। नेपालमा हो भने म बसेको, जहाँ म बसेको ठाउँ घर भनौँ न एक किसिमको। मेट्रो यस्तो हुन्छ, मेट्रोमा जाने ठाउँ चाहिँ मेट्रो स्टेसन चाहिँ यो भित्रबाट अब गहिरो, अब कति ठाउँमा तल निस्किनुपर्छ भन्ने थाहा छैन। एकदम जाँदैछु, हेर्दैछु है त। मेट्रोमा जाँदैछु। यहाँबाट तल एकदमै यस्तो गहिरो, माथिबाट नि यस्तो छ, तल एकदमै तल गइसकेपछि अनि मेट्रो हुन्छ, मेट्रोमा चढ्ने। मेट्रो चाहिँ यहाँ कुरेर यस्तो राम्रो छ। तल धेरै तल आइसकेको छ, हामी जमिनमा जान्छ। यस्तो लेखेको हुन्छ, कहाँ जाने भन्ने कुरो लेखेको हुन्छ। यो पहेँलो काटेर चाहिँ उता जानुहुन्न, मेट्रो आउने बेला आउँदैछ मेट्रो।
Будьте взаимно вежливы. Осторожно, двери закрываются. Следующая станция Гражданский проспект.
यसरी बस्यो, अब जाने। बिहान त जाडो होला भएको, अहिले त गर्मी पो भयो यार एकदम। यहाँ हामी धेरै टाढा आइसकेको छौँ। देख्न सक्नुहुन्छ यो सिटी धेरै पहिला धेरै वर्ष भएको छैन यो सिटी बनाएको, त्यही 4-5 वर्ष जति भयो यो सिटी चाहिँ बनाएको। पहिला यहाँ त्यति साह्रै केही थिएन, अहिले यहाँ सबै बिल्डिङै बिल्डिङ बनाएको, ठुल्ठुलो बिल्डिङ छन्, देख्न सकिन्छ। तर राम्रो छ, यो सेन्टरबाट धेरै टाढा छ, तर पनि एकदमै राम्रो सिटी चाहिँ बनाएको छ यो। हेरौँ हामी नेपाली दाई यहीँ बस्नुहुन्छ, नेपालीहरू टन्नै छन्, तर हामी अब चिनजान भएको चाहिँ दाइलाई मात्र चिन्छु म। भेटेर अब उहाँको घरमा जाँदैछु आज पाहुना भएर। उहाँले अब बनाउनु होला दाल भात तरकारी, आज मजाले पड्काइन्छ। हामी चाहिँ अहिले यसो फ्रुट्सहरू के लानु पऱ्यो भनेर छिरेको छौँ। यस्तो राम्रो सजाएर राखेको छ। फ्रुट्स पनि कति कति एकदम बवाल छ, यस्तो छ, यस्तो मिलाएर राखेको छ कि।
Это хорошая, сладкая, это кисленькая.
हजुर, यसो झ्यालबाट निस्केर यहाँ म गेटमा आएको थियो दाइ। हजुर आइसकेको दाइ। ल दाइ कहाँनिर हो यसो? ल स्कुल त्यो भलिबल फुटबलको ग्राउन्डको अगाडि छ दाइ। ल दाइ, ल दाइ।
Снимай на видео, как он тебе скинет.
The यस निमा उहाँ बस्ने घर चाहिँ यही हो।
Людей тут
कसरी चाबी फाल्छु भन्नुभएको छ। ए राम दाइले कहाँबाट फाल्नुहुन्छ। उहाँ बस्ने चाहिँ यहाँ, उहाँको छोरो चाहिँ यहाँ फुटबल खेल्छ यसमा। हजुर कता हो? ओ चाबी यसरी मजामा हालेर फाल्नु भएको छ। अब दाइसँग घर त बवाल छ यहाँ पुरा, यस्तो हावा खानुहुँदो रहेछ है। यहाँ चाहिँ पार्किङहरू, बच्चाहरू खेल्ने त्यहाँ दामी ठाउँमा बस्नुभएको छ। यसरी लिफ्टमा जाँदै कति फ्लोरमा भन्ने कुरो थाहै छैन।
कति फ्लोरमा? 15 फ्लोरमा रहेछ। 15 फ्लोरमा, 15औँ तलामा जाँदै अहिले यस्तो छन् 15 तलामा।
Что с такой рожей-то вообще? Ужас.
Привет, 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 привет.
यही हो ल हाम्रो दाई।
आउनुहोस् आउनुहोस्।
ल ल नमस्ते गर छोरी।
नमस्ते नमस्ते छोरी।
नमस्ते नमस्ते नमस्ते।
Мы тут бросим коляску? Нет, она не нужная, как бы, если ее нормально.
Okay, bring here, no problem.
Okay, मेरो दाईसँग हेलो हेलो, हाम्रो दाई
Hello. बुढीको चाहिँ इन्टरभ्यू भइरहेछ यार अहिले।
ए
Ух ты, в коляске, мужчина.
Коляска bring me.
Иди за коляской.
Interview भइरहेछ। ल आइसक्यो दाईकोमा।
तपाईँले आउनु मासु पकाएको छ, आउनु हेर्नुहोस् हेर्नुहोस्।
दाईले चट्ट नेपाली पाराले मार हो है, नेपाली पाराले दाईले चट्ट मासु पकाउँदै हुनुहुन्छ। यता हो दाई, अनि के छ अरू?
भैँसीको मासु, यो कुखुराको मासु,
यो कुखुराको है
यो चाहिँ भैँसीको भन्नु पर्ला
मेरो दाईको चाहिँ एकदम दामी छ यार दाई।
नेपाली स्टाइल।
यार हामी जहिले एक वर्षमा एकचोटि भेट्छौँ, तर बवाल तरिकाले भेट हुन्छ नि दाई।
हो हो यार भाइ हो।
हाम्रो दाई अब तपाईँलाई सेफ, नेपाली सेफ थाहा छ कि छैन होला?
म सेफ, नेपाली सेफ,
लेक साइडमा अम्ब्रेला क्याफेको मालिक हो उहाँ हाम्रो दाई, अहिले रसियाको मालिक, रसियन बिजनेस छ दाईको।
अहिले रसियाको मालिक।
हामी त्यो पनि ब्रिफमा कुरा गर्नेछौँ। आइसक्यौँ। अब भाउजू त्यहाँ एउटा मिटिङमा हुनुहुँदो रहेछ, त्यसो भाउजूसँग नि हामी भेट हुन्छौँ, त्यसपछि बाँकी कुरा गर्छौँ। दाई भाँडामा आइसक्यो, अब खाना खाने या हेर्ने, दाईसँग पनि अझ दिनभरिमा गफ गर्ने, यसो जलपान गर्ने कार्यक्रम हाम्रो छँदैछ। आज चाहिँ यस्तो खालको छ दाई।
प्याराडाइज।
अनि रसियाको बसाइ कस्तो छ त दाई?
यस्तै छ यार भाइ, ठिकै छन्, चलिरहेछ जिन्दगी।
है दाईले खाना पकाउँदै हुनुहुन्छ। यहाँ चट्ट किचन छ दाईको। यहाँबाट देख्ने भ्यू भनेको यस्तो बवाल छ, 15औँ तलाबाट देख्ने यस्तो छ। ल तल बवाल छ बवाल। मजाले खाँदैछौँ दाईसँग। यो मजाले फ्रुट्सहरू दाईले सलादहरू बनाउनु भएको छ। हामी दाजुभाइ चाहिँ चट्ट चाहिँ ब्लन्च भन्ने रसियामा एकदम मिठो बियर पाउँछ, त्यो चाहिँ चुस्का लाउँदैछ।
काम।
ल दाई आउनुहोस् दाजुभाइ।
ल ल, चेयर्स है, चेयर्स
ल हामी दाजुभाइको
पार्टी।
Я могу вот это мясо залезать?
फ्रुट्सहरू
Какой да, какой вот это this also.
Мне мясо.
मजाले खाँदैछन्। यस्तो छ। बाहिर पानी झम पर्दैछ नि दाइ, पानी पर्दैछ बाहिर।
यताबाट देखा आउनुहोस् भाइ।
दाईको कोठा पनि यस्तो छ, ट्याक्कै यहाँबाट इन्टर हुने, यहाँबाट चट्ट बच्चाहरू खेल्ने कार्यक्रम यहाँ यस्तो छ। छोराछोरीको कोठा त्यो भयो यो
यहाँ छ नि भ्यू त सर्लक्कै यहाँबाट मजाले मैले बियर खाने ठाउँ हो कि,
है। वाह, खतरा बनाउनु रहेछ नि त त्यही।
बस्नु न हो यार, ट्याक्कै यहाँ बस्ने,
यस्तो छ दाजुभाइ होइन, चट्ट लाएर। तर म चाहिँ डर लाग्दो रहेछ अलिअलि।
यहाँ खाउँ, यहाँ ल्याउँ, म ल्याउँ,
हो होइन होइन होइन, अहिले त्यहाँ बसौँ एकछिन।
टेबल पनि छ, मैले यहीँको लागि किनेको।
दाजुभाइ नै यहाँ मजाले बसौँ न यार।
तपाईँलाई डर लाग्यो, तपाईँ चाहिँ यता बस्नु।
होइन होइन, बस्नु बस्नु। यस्तो छ। रसियामा कस्तो छ दाइ? सीतावन दाइ, रसियामा तपाईँलाई कस्तो यहाँ बस्दा ठिक होला कि कस्तो?
हजुर
अब अरू हाम्रो नेपालीहरू जुन छ नि उनीहरूलाई के भन्न चाहनुहुन्छ? यहाँ कस्तो राम्रो छ कि बस्नलाई कस्तो छ, तपाईँलाई कस्तो के फिल भइरहेछ भन्नु त दाइ?
ल, उहाँले इन्टरभ्यू ठिक छ, रमाइलो छ यहाँ, रमाइलो छ।
रमाइलो छ है, तर बच्चालाई राम्रो छ है दाइ यहाँ
बच्चाहरूलाई त अब स्कुल राम्रो, अब यो खेल्ने ठाउँहरू राम्रो, सबै चिज खाना व्यवस्थित छ।
खाना पनि व्यवस्थित छ।
स्कुलले नै दिन्छ नि त सबै खानेकुराहरू, सबै फ्री हो, शिक्षा स्वास्थ्य सबै फ्री हो नि।
हो त नि।
अनि एउटा कुरा सबै व्यवस्थित छ कि त है, सबै ठाउँमा जे ठाउँमा हुनु पर्ने त्यही त नि।
हो, हेर्नुहोस् न तपाईँले आफै हेर्नुहोस्, पार्किङ गर्ने ठाउँमा पार्किङ गरिरहेछन्, फुट ट्र्याक मान्छे हिँड्नु ठाउँ पर्ने ठाउँमा मान्छे हिँडिरहेछन्, फोहोर फाल्ने ठाउँहरू छँदैछ।
ल हेर्नु है साथीहरूलाई, हो यस्तो छ यहाँ बसेर चट्ट होइन दाइ।
कुकुर ऊ तलको त्यो एउटा त्यो बालुवा भएको कुकुरको लागि हो, त्यो चाहिँ कुकुरको गार्डन, कुकुर छुट्टै ठाउँमा राख्नुपर्छ कि ऊ यताको
कुकुरको लागि है त्यो हो यहाँ है दाइ।
त्यो चाहिँ कुकुर, यता चाहिँ मान्छे।
कुकुरलाई कुकुरको गु हगेपछि पनि टिप्नु पर्ने होइन दाइ।
त्यो टिप्नुपर्छ, टिपेर नि त्यो ठाउँ हुन्छ कि कहाँ फाल्ने भन्ने, त्यो डस्टबिन नै कुकुरको दिशाको लागि छुट्टै हुँदो रहेछ। अनि प्लस त्यो प्लस्यातका भन्छ नि, यो बच्चाहरू खेल्ने ठाउँमा कुकुरको दिशा फाल्ने छुट्टै प्लास्टिकको प्याकेट त्यहाँ फ्रीमै हुन्छ कि, त्यो पन्जा हुन्छ, त्यो आफै निकाल्ने हो।
तर
अब कुकुरको दिशा त्यहाँ हालेर एउटा डस्टबिनमा हाल्नु पर्यो, त्यो कुकुरको दिशा फाल्ने छुट्टै डस्टबिन हुन्छ
यस्तो छ है साथी हो। दाइको पोखरामा अम्ब्रेला क्याफे भन्ने लेक साइडको क्याटवाकको अलि उतापट्टि थियो है दाइ क्याट।
थियो, अब चाहिँ छैन।
कति वर्ष चलाउनु भयो त तपाईँले त्यहाँ?
भयो नि हो, 12-15 वर्षै चलाएँ मैले।
पोखरामा 12-15, गोवामा कति वर्ष चलाउनु भयो दाइ?
गोवामा पनि धेरै, गोवाको ब्रान्च हो खास पोखरामा भएको चाहिँ।
अम्ब्रेला क्याफे भन्ने गोवाको ब्रान्च।
गोवामा 2018मा के भाइहरूलाई दिएँ मैले।
तपाईँ र मेरो भेट भएको पहिलो भेट कहिले थियो दाइ? कति सालमा थियो?
कहिले हो मैले त
2022मा कि 23मा? तर तपाईँ र मेरो भेट भएको त 22मा हो, तर 21तिर भएको।
21 22मा हो, 22मा हो। कुरा चाहिँ 21तिर भएको थियो।
म पोखरामा छु भाइ।
तपाईँ यता हुनुहुन्थ्यो रसियामा, म चाहिँ पोखरामा थिएँ।
हो अब गाइस यस्तो छ आज दाजुभाइको जट्ट हामी जहिले पनि भेट्ने गर्छौँ, परिवारहरू भेटेर जट्ट चाहिँ दाइले जहिले दाल भात मिठो चाहिँ मासु पकाएर खुवाउनुहुन्छ। जे होस् रसिया आएको बेलामा दाइसँग एउटा एकचोटि चाहिँ भेट्ने प्रयास एकदमै जारी रहन्छ जहिले पनि, होइन दाइ? जहिले है। ल हामी चाहिँ अब यहाँ दाइसँग एकदम मिठो कुराकानी अब हुन्छ नि सुख दुःखको होइन दाइ?
हो नि, नेपाली भेट्दा खुसी लाग्छ।
कतिपय कुरा अब नेपालमा सुख दुःखकै कुरा हुन्छ जहिले पनि। बिजनेस कसरी, बिजनेस त सब अर्को पाटो हो त्यो होइन दाइ?
बिजनेस।
बिजनेसको बारेमा त्यति कुरा खास त्यस्तो हुन्न,
How we just looking view and make video.
त्यस्तो छ। सबै यसरी बनाउँदैछौँ हामी, यसरी छ।
मेरो व्यापार भाइ
ए दाइको यहाँ पुरा यसरी राख्नुहुन्छ व्यापार, बिजनेस दाइको यसरी प्याक गरेर राख्नुहुन्छ। अनि अनलाइन यहाँ चाहिँ अनलाइन जान्छ प्रायः। अनि अर्को चाहिँ कुरा गर्दा अरू के फरक पर्दैन दाइले।
बच्चाहरू
अर्को कुरा चाहिँ सिङ्गिङ बलहरू यसरी बेच्नुहुन्छ है। सिङ्गिङ बल चाहिँ यसरी ग्वाङहरू,
भगवान् पनि छन्।
भगवान् पनि जाम्बला पनि रहेछ, लक्ष्मी रहेछ दाइले जे होस् सबै
टाटा। वाउ,
सबै मार्क्स
यो
यस्तो छ। जे होस् दाइले एकदम खतरा गर्नुहुन्छ। यहाँ चाहिँ भाउजू हुनुहुन्छ हाम्रो,
I thought you take yourself.
मस्त
А, they eat already.
We are eating and talking also.
नौकाक Of course न।
What you want? What chicken and
No, чуть-чуть, чуть-чуть.
हामी चाहिँ अब परिवार यसरी खाना खाँदैछौँ सबैजनालाई।
Same like Masha. Хана ханус, намасте.
भाउजू खाना खानुहोस्, नमस्ते भाउजू।
say Tamang say.
लस फ्याफुला होइन भाउजू?
La Sophie Fola, Deramito Cha, Laman Brokava.
भाउजू चाहिँ हाम्रो दाई तामाङ हुनुहुन्छ, म घले भए पनि तामाङ भाषा बोल्ने भएको कारणले छ यस्तो छ।
Мы такие сидим, едим.
यो चाहिँ मेरो बुढी भन्नुपर्छ होइन बुढी?
На Сейчас мы тут поедим, так поедим.
यस्तो परिवारको भेटघाटमा आज चाहिँ चट्ट ल
Look, cheers. I can help.
दिनभरि खाइयो पियो, अब चाहिँ घर जाने बेला भयो। दिनभरि अब दिनभरिको भिडियो त खिच्ने कुरो भएन होइन। अब बिहान के भयो कसो भयो भन्ने कुराहरू खिचियो। अब बेलुकाको बिहान म त्यो 12 बजीतिर आएको, अहिले बेलुकाको 7 बज्न लागिसक्यो। बेलुकामा एकदम भ्यू चाहिँ यहाँबाट बबाल देखेछ, यहाँ देख्न सकिन्छ। घाम गइसकेछ, यस्तो देखेछ भ्यू चाहिँ। बेलुका यहाँ बसेर भनौँ न, यहाँ बसेर एकदम बियर खानालाई चाहिँ बवाल मजा आउँदो रहेछ। यति भन्दै साथी हो, अब नेक्स्ट ब्लगमा भेटौँला हामी भन्दै घाली ब्लगलाई सब्सक्राइब गर्नु भन्दै यहीँ टुङ्गाउँछु है त।